नारायण गोपालका गीत सुन्ने बित्तिकै जो कोहीको मनमा एउटा अलग्गै ऊर्जा बनिन्छ। उनी प्रेम गीतका लागि प्रसिद्ध भए पनि उनका राष्ट्रभक्तिपूर्ण गीतहरूमा रहेको भावनाको गहिराईले रगतमै राष्ट्रप्रेम उम्लाइदिन्छ। उनको आवाजमा एउटा यस्तो जादु थियो जसले नेपाली युवाहरूलाई देशप्रति समर्पित हुन प्रेरित गर्यो। उनले आफ्नो गायकी मार्फत नेपाली भाषा र संस्कृतिको गौरवलाई विश्वभर नेपालीमाझ चिनाएका छन्। गोपाल योन्जन सङ्गीतका जादुगर। नेपाली हामी रहौँला कहाँ भन्ने गीत सुन्ने बित्तिकै आज पनि हामीलाई आफ्नो राष्ट्रियताको याद आउँछ। गोपाल योन्जनलाई सङ्गीतको जादुगर भनिन्छ, किनभने उनले निकै सामान्य शब्दमा पनि देशप्रतिको गहिरो लगाव भर्न सक्थे। उनको सङ्गीतमा पहाडको चिसो हावा, तराईको न्यानोपन र नेपाली माटोको सुगन्ध हुन्थ्यो। उनी सङ्गीतको माध्यमबाट नेपाली हुनुको अर्थ बुझाउने र एक सच्चा सर्जक थिए। भक्तराज आचार्य स्वरमा वीरत्व बोक्ने गायक, भजन शिरोमणिका रूपमा चिनिए पनि भक्तराज आचार्यका राष्ट्रभक्तिपूर्ण गीतहरूको ओजन अर्कै स्तरको छ। उनको स्वरमा रहेको वीरता र पौरखको आभासले श्रोतालाई सधैँ उत्साहित बनाउँछ। रेडियो नेपालमा जब उनको आवाज गुन्जिन्थ्यो, मानिसहरू काम छोडेर मन्त्रमुग्ध भएर सुन्थे। उनले आफ्नो सङ्गीत मार्फत नेपाली समाजलाई अनुशासन, नैतिकता र देशप्रेमको पाठ सिकाए, जुन आजका पुस्ताका लागि ठूलो प्रेरणा हो। अम्बर गुरुङ नेपाली सङ्गीतका महानायक अम्बर गुरुङले आफ्नो जीवन नै देशको नाममा अर्पण गरे। हाम्रा राष्ट्रभक्तिका गीतका धुनमा उनले जुन नेपालको विशालतालाई भर्न सके त्यो अतुलनीय छ। कालजयी गीत होस् वा अन्य राष्ट्रिय धुनहरू, अम्बर गुरुङको सङ्गीतमा नेपालीपनको अनौठो सुगन्ध थियो। उनले सङ्गीतलाई मनोरञ्जन मात्रै होइन, समाज बदल्ने र देश जोड्ने एउटा शक्तिशाली हतियार बनाए। बच्चु कैलाश नेपाली सुगम सङ्गीतलाई एउटा परिष्कृत र सुमधुर शैली दिने काम बच्चु कैलाशले गरे। उनका गीतहरूमा रहेका सङ्गीतको संयोजनले मानिसको मनमा गहिरो छाप छोड्थ्यो। रेडियो नेपालको त्यो स्वर्णकालमा उनले दिएका धुनहरूले नेपालीलाई आफ्नो माटो र पहिचानप्रति गर्व गर्न सिकाए। उनका गीतहरू केवल सङ्गीत मात्रै थिएनन्, ती त नेपाली समाजका राष्ट्रिय आदर्शका कथा थिए, जसलाई उनले आफ्नो धुन मार्फत सधैँका लागि अमर बनाए। हवस् त, यस्तै खोजमूलक मौलिक जानकारीका लागि फ्याक्ट नेपाल हेर्दै गर्नुहोला। नमस्ते।